हेलो हेलो सम्पूर्ण मित्रहरूमा झोले नमस्कार। आज 2022 साल मङ्सिर महिनाको 16 गते आज हामी यहाँ डेढगाउँ देवीमा पञ्चबलीमा आएका छौँ। हाम्रो माइला बाबुको पञ्चबली छ, ऊ चाहिँ नि युएन काटेर आएको हो विदेशमा। माइला बाबुको पञ्चबलीको हामी एटेन्ड गर्न आएको छौँ। यहाँ मेरो फ्यामिलीले प्रसाद लिँदै हुनुहुन्छ, यो फुलपाती। ल अनि हामी होइन उता तल राख्नु मिल्छ, तल उता हराउनु क्या।
यतै राखेर जानुभयो भने यतै राखेर।
मन्दिर एरियामा आएर जुत्ता हराउनु लाग्यो भने त बर्बाद छ नि। ल गाइज, यो हाम्रो माइला मोसो भाइ झोले सन्चेले। ल ठ्याक्क मोसोबालाई नै भेट भयो यहाँ पूजा गर्ने। ए ल ल, ए नमस्ते नमस्ते। मैले त धेरै भयो नचिनेको, को कोलाई मलाई चिनाउनु है, म त 30 वर्षपछि पहाड आएको। आले क्राङ छ
कान्छाले ए कुमार
माले कुमार दाजे।
ए हजुर हिरे
अँ त 30 वर्ष सानो के ल म राज पहाड। हजुर ए नमस्कार, म त धेरै दिनमा आएको, म त 30 वर्ष भयो नआएको।
भरेदेखि आएन
अँ लाउरे भएदेखि आएन। ल माइला, ल ल ल भाग्यमान। ल नमस्ते नानी, नमस्ते। के माने होइन? ल ल ल, कति ठुलो रहेछ त बाबा। ल गाइस, यो हाम्रो माइला बाबुले पञ्चबलीको लागि दिन लगाएको पाडा हो। ल ल, जय हो जय हो जय हो जय हो भगवान, जय हो भगवान।
पूजा गर्ने कता हो?
यहीँ हो, यहीँ हो के। ल डेढगाउँ देवीले, ल ल डेढगाउँ देवीले रक्षा गरून् हाम्रो सम्पूर्ण फ्यामिलीलाई, मेरो छोरा मेरो छोरी घर परिवार सबैजनालाई रक्षा गर्नु होला। हजुरको
तेल बाती सबै छ क्या।
अकला देवी।
ल भयो नि।
ल नलाई एक मिनट सोच्नु है। हो रे, अलिक पछाडि जानु, हो यसरी। ल ल हामी सबैलाई देखाउनु। खै त ल
ल ल ल पछाडि ल चढाइहाल्ने यो गाडी चढाइहाल्ने।
चलाउने हो क्या।
सुल्टो पार्नु सुल्टो। यो अगरबत्ती यो पनि रहेछ त्यही।
ल उता पनि, उता पनि। ल यो
यो उ गर्नु न यसरी। यो त रातो छ, यहाँ चढाउनु यहाँ यसरी।
जय हो
होला
जय हो भगवान अपना जय हो।
ल ल ल, यसो गर न, ल दुईजना समाउ हो।
ऊ पनि छ के?
जय हो।
यो पनि छ क्या? खै यहाँको ध्वजा, ध्वजाको अगरबत्ती कहाँ फाल्थ्यो?
के
ध्वजाको।
कुन ध्वजा? यस्तो यस्तो यहाँ चढाइदियो।
यो के हो? हजुर पनि
नरिवल त बाहिर हो।
यहीँ फुटाएको अरे दाइ।
कहाँ?
ऊ यहाँ रहेछ।
ए यहाँ।
यो पनि फुटाइदिनु है।
ल
म त यता पसेर गर्नु न।
अँ यतै हो के? यता पश्चिमतिर।
यहाँ राख्नु।
यस्तो धार चाहिँ पूजा गर्न पाए पो यस्तो राम्रोसँग
यहाँ पण्डित बस्नुहुन्छ है।
यत्तिकै चढाए पनि हुन्छ क्या, नफुटाइकन हेरिराख्दै पनि हुन्छ। फुटाउने त खासै होइन।
केलाई?
चढाएर राखिदिउँ न त है।
ऊ हुन्छ भयो।
ल भयो, फोर्ने
कुन चाहिँ
फोर्ने त होला नि यहाँ।
यहाँ हो र?
यहाँ हो के?
ए मेरो अलि के
नपर्ने हामी त
नफोर्ने?
नगर्ने अरे फेरि त।
ल ल नफोर्ने भयो, ल ठिक छ।
यो के सिँगारको सामान नहुँदो रहेछ क्या हो?
के त यहाँ चढाएको छ त?
सिँगारको सामान
उयो अगरबत्ती मात्रै रहेछ के?
बिचरा
हाइले नगरौँ है।
जाडो मात्रै हत्तै हुने भयो।
यो ध्वजाहरू लाने होला नि,
अँ ध्वजाहरू त लाने हो।
यति बाँधिदिने हो र?
ए मैले बाँधिदियो त। ल
खोइ कति धेरै रहेछ यसमा त।
घरमा बाँध्दै
घरबाट ल्याएको हो क्या त्यो, ऊ मात्रै छुटेको हो क्या ध्वजा।
अँ
हजुरले सबै सेट किन्नु भयो।
अँ मैले छोडिदिएको त।
नानीलाई टाइम लाग्छ, म धेरै टाइम लाग्दैन।
मलाई त भयो, मलाई
अझै भ्याएकै छैन।
धेरै जति धेरै जाने त्यति धेरै जाने।
ल ल भाउजूले नन्दलाई टिका लाउँदैछ दर्गम देवीको। ल दर्गम देवीले रक्षा गर्नु हाम्रो सम्पूर्ण फ्यामिलीलाई। ल निरोगी हुनु।
निरोगी हुनु।
ल म लगाइदिन्छु तिमीलाई
बाबुहरूले नै बनाउनु भएको क्या हो कि यो?
हो।
कसले?
ल मेरो दर्गम देवीले रक्षा गर्नु, कोही निरोगी हुनु, सधैँ यसरी सफलता पाउन सकौँ।
ए हेर्नु न, भयो।
दर्गम देवीले रक्षा गरून्। ल मलाई लगाइदियो। ल भएको मलाई लगाइदियो।
ल
ल भाग्यमानी,
निरोगी भएर बस्नु।
सधैँ यसरी मिलेर बस्न पाऊँ। ल नानीले लगाइदियो।
ल पैसा दिइराख्नु।
जय त टिका लाउनु आउनु, जय त टिका लाउनु। मैले त ल ढोक गरिसकेँ। ल दर्गाउँ देवी, अकला देवीले, दर्गाउँ देवीले रक्षा गर्नु, सम्पूर्ण मनले आँटेको पुरा गर्नुहोस्। ल
राख्नु है दुईजनालाई।
हामी त यहाँ पर्खेर पर्खेर ढिलो होला नि, जाने होला नि है।
जाने हामी त
यताबाट घुमेर, यताबाट जाने,
के कता गर्ने?
यताबाट घुमेर जाने कि
अँ जाने त्यो फोटो खिचौँ न, तिम्रो निकाल्ने क्यामेरा।
साइकल
हामी ग्रुप पनि खिचौँ न।
उता खिच्नु कि बाहिर अगाडिमा अगाडिमा के
यहाँ बसेर
ल डरगाउँ देवी माता फेरि नै हजुरलाई दर्शन गर्न आउन पाऊँ बेला बेलामा। अँ के रक्षा गरिदिनु होला। अँ के साह्रै ठुलो रहेछ माइला, के हो हिजो ल्याएको हो?
हिजो बिहानै 3 बजीतिर
ल ल
सँगसँगै आइपुग्यो।
ल जा उता
माना छैन बाबु।
गाह्रो माने छैन मसो दादा। मान्छ होला मान्छ होला। ल क्षमा पूजा गरिदिनु, क्षमा पूजा गरिदिनु। ल अहिले फेरि यो भेडाको
यहाँ अरू पनि पूजा गर्न पाउनु।
साटो कोपिन्डो ल्याएको छ।
मिठो मिठो भाइले हो कहाँ
ल माफ गरिदिनु होला, हिजो निम्तो भन्नुपर्ने हो हामीले यहाँ दुर्गम देवीलाई। ल हामी यसरी आज पूजा गर्न आएका आउनेवाला छौँ भनेर निम्तो भन्नुपर्ने थियो, त्यसको लागि हामीले निम्तो भन्न बिर्सिएछ। ल स्याबास, ल माइला तिम्रो भाकल पुरा भइदियो, दुर्गम देवीले क्षमा दिनु। ल ल अब मान्छ कि? अँ माने माने टाउको हल्ला। ल दुर्गम देवीले मान्नुहुन्छ, क्षमा दिनुहुन्छ। ल ल ज्यान हल्लौ, ज्यान हल्लौ बाबु, ज्यान हल्लौ। ल अब क्षमा दिनुहुन्छ कि क्षमा? ल हिजो निम्तो नबनेको हाम्रो अलिकति ध्यानमा आएन, हिजै निम्तो भन्नुपर्ने रहेछ। ल ल ल ल ल मान्यो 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 मान्यो। ल है मान्यो माइला, ल ल मान्यो।
हेर्नु त दाइ हो भने
ल होइन होइन अहिले बन्द गरेर
मैले त देखाएको थिएँ।
ज्यान त हल्ले थियो होइन?
हल्लियो, एकपालि मात्रै हल्लियो।
मान्छ मान्छ क्षमा दिनुहुन्छ डरगाउँ देवीले। हिजो निम्तो भन्न बिर्सिएछ हामीले, त्यसको लागि क्षमा दिनु होला, मानिदिनुहोस्। ल
हल्लिन्छ है, हल्लियो।
ल ल गाइज, हामी अब माथि लाग्छौँ। यहाँ यो बाजाहरू चाहिँ अहिले माथि नै भेटौँ। ल ल जाऊँ जाऊँ माइला। अब यहाँ तपाईँहरूले यहाँ कहाँ पूजा गरेर भ्याएर आउनु, पछि भेटौँ है घरमा है। हामी त्यहीँ घर जान्छु, आउँदै आउँदै
त्यहाँ तलमै छ गाडी घर तल।
आउँदै हो, यहाँ भ्याएर ठ्याक्कै भेटेको यहीँ। ल जाऊँ। ल अकला देवी माता हजुरले हामीलाई बेला बेलामा यसरी नै बोलाउँदै गर्नु होला। ल अब हामी यहाँबाट अब बिदा हुँदैछौँ। अब माथि गएर फेरि गाउँतिर जाने प्रोग्राम छ। ल यहाँ सबै उयोहरू हुँदैछ, सबै आफ्नो जाने गाउँहरू। ल पछि पछि फेरि नि माता डेढगाउँ देवीले हामीलाई यसरी नै बोलाइदिनु। मान्यो मान्यो, निम्तो निम्तो। ल अर्को ग्रुपमा ल ल अलिक ग्रुप, अलिक ग्रुप। ल ल ओ क्षमा हुने होला पुरा यहाँ उमा फ्रेममै नआउनु लाग्यो यहाँ फोटो। यता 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 यता। ल ल ल ल ग्रुप ए ल ल ल ल बस बस। ग्रुप फोटो। आमामा महिलाहरू मात्रै रहेछ बाबा हाम्रो ग्रुपमा त यार। ल यता हेर, ए मैले हेर्ने यता हो, उता हेर्नु उता। हजुर यता आउनुहोस् है, हजुर यता आउनुहोस्। ल फोटो सेसन हुँदैछ है यहाँ आफ्नो ग्रुपको घुमाएको। ल ल यहाँ सबै फोटो सेसन हुँदैछ यहाँ डेढगाउँ देवीको मूल गेटमा। ल फेरि पनि नहेर्नु नि उता हेर्नु पहिला, उता खिच्नु न पहिला, खिच्नु भएन। अहिलेको त खिच्दै खिचिएन छ। ल गाई ठ्याक्कै छेउमा घर आइपुग्यो हामी। यहाँ हामी सबैजना तयार भएर यहाँ अलग पनि हेर्ने, कोही कता कोही कता कोही कता जाने। अहिले फेरि यहाँ पूजा प्रसाद खान आउने छ्यामा घरको छ्यामा कान्छी छ्यामा। यही गाडीमा हामी आएको हो, यो गाडीमा आएको हामी। यहाँ चाहिँ नि पूजाको कटिङ फटिङ चल्दैछ। यो सबै कहाँ यहीँबाट ल्याएको कान्छी? कहाँ ल्याएको यो तल? ए गाडी ल्याइदिन्छ। कता हो दोकान पनि थियो त, कता हो?
त्यो भने थाहा पाएको होइन दोकान यहाँ थियो भनेर। अँ ल, यो सिउन गाउँ हो यो। यो माथिको त्यो हाम्रो घर त भत्कायो होला दाइ, हामीले बेचेको घर। ए हो, ल अहिले जाऊँ, ल अहिले जाऊँ। ल भएन नि, ल जाऊँ।
यसरी बोक।
गाइज, यो हामी ठ्याक्क बोदी खोलाको तल फेदमा आएका छौँ। माथि सिउनबाट झरेर, सिउनबाट डाउन भएर यो तल एकदम बोदी खोलाको फेदमा हाम्रो लिम्बर दाईको फर्म हो यो माछाको। ऊ पारी चाहिँ नि बुङ्गुरको फर्म छ। यहाँ पानी झर्दैछ एकदम। यो चाहिँ नि एकदम अर्ग्यानिक पानी भएर होला, चिसो माछाको पानी। हामीले यहाँ फर्ममा भिजिट गर्न आएका छौँ दाईको घरमा। यो गाडीमा आएको हो। यो चाहिँ दाईको घर हो। यहाँ चाहिँ नि घरहरू, यहाँ माथि सिउनबाट झरेर यहाँ चाहिँ नि व्यवस्थित प्रकारले बस्नु भएको छ। यो फर्म हो ठ्याक्कै बोदी खोलाको फेदमा। ल यहाँ एउटा भिजिट गर्ने पनि मौका जुर्यो। माइलाको पञ्चबलीमा आएका थियौँ। माइलाको पञ्चबली आउँदा आउँदै दाइको फर्ममा पनि भिजिट गर्न आउनु पाइदियो। दाइको घरहरू यो हाम्रो माथिबाट झरेको हो मान्छे दाइहरू। ल गाइस, हामी दाइको फर्म भिजिट गर्न लागेका छौँ। यस्तो नेचुरल ग्रिनरी छ पुरा, माथि केराको रुख माथि। यहाँ चाहिँ माथिबाट आएको पानी हो। यहाँ नुहाउन सुहाउन सब मिल्ने रहेछ। हिँड्नु त हिँड्नु अगाडि, म भ्लग बनाउँदै दाइले चाहिँ यहाँ भिजिट गराउनु बोलाउनु भएको छ। ल तलाबमा पानी सुकाएर छ है अहिले। ए ल, आज रमाइलो भयो त नि, यता घुम्न आउन पाइयो कहिल्यै नआएको ठाउँमा। निकै खर्च गर्नुभएको छ। यहाँ के खोज्न आउनुभएको? ए मुर्गो बच्चा। ल हाम्रो पुरा फ्यामिलीहरू तल मधेसबाट आउनुभएको मान्छेहरू यहाँ चाहिँ नि भिजिट गर्न आएका छौँ दाइको फार्ममा। यहाँ कति हो नि बुङ्गुरको फार्मको बच्चालाई?
हजुर हजुर, पर्यो त्यही रेट।
ए अच्छा, पाठा खोज्न आउनुभएको बच्चा?
हजुर।
कतिमा किन्नुहुन्छ यहाँ?
खै अब कसरी जति भए।
ए मधेसतिर जति नै पाउँछ त हाम्रो तराईमा
टाढा भयो त्यही भएर।
5-6 हजारमा पाएँ, 6 हजार होइन फार्ममा।
हजुर, त्यही भएर।
ल फार्म भिजिट भित्र। यो हाम्रो लिम्बर दाईको फार्म हो, यो बुङ्गुरको फार्म। के हो यो? ऊ हो दाई, के खाले हो यो? यो कालो कालो यो के हो? ल लोकल बुङ्गुरहरू मजाको ठुलो रहेछ नि त बाबा फार्म त। तल हाम्रो प्रकाशहरूको भन्दा ठुलो रहेछ। ए ल यो सबै कालै कालो रहेछ दाइ।
बदल बदल जस्तो जस्तो रहेछ। ए बच्चा 7000 हो दाइ? ए सबै बदल जस्तो जस्तो रहेछ त। तपाईँले किन हो दाइ यो सेतो नहाल्नु भएको? सेतो हाल्नु न दुई चार सेतो हाल्नुहोस् क्या, सेतो छिटो बढ्ने रहेछ। ल ठ्याक्कै पिकनिक आए जस्तो यो बोदी खोलाको यो फेदमा। ल यो फ्राई माछा, यो के अरे ट्राउटको माछा जस्तो। ल ल खाऊ खाऊ खाऊ,
झोल बनाइ बनाइ बनाऊ
होइन, म यतै बस्छु भने केही छैन के। होइन, म यहाँ बस्छु भने केही
जय उचाल्नु
जुत्ता खोलेर बस्छु।
होटेलले आरजीको म्याङले यो म्याङ्गी मात्रै भएर गाली
अलिकति। ल यिनीहरूलाई ए नन्द भाउजूलाई एउटा मात्रै हुन्छ। ल आहा कति चिसो आएको छ यार, दिनु त नन्द भाउजू खान्छ क्या। ल ल ल दुईजना क्या त्यो नन्द भाउजूलाई। ल जेरी ल
रातभरि दुखेको
नै नै आज बहुत जाडो हुन्छ नि आजभोलि क्या, यो बियर छ नि चिसोमा हाल्ने होइन क्या, डाइरेक्ट
म त त्यो होटलमा गएर खान्छु, तेरो मेरो गर्छु धनुकारी।
कसलाई को धन्नुकारी?
सरिताको छोरा
ए त्यसले खान्छ र?
बियर होइन।
ल दाइ ल जेरी ल ल ठोक्काम ल ल एकछिन यहाँ ठोक्काम ल। यो हाम्रो सबै गृहस्थ सब उहाँकैहरू छ। आइपुगेन र मान्छे। ल हामी सिउन गाउँ घुम्दैछौँ। यहाँ म बच्चा हुँदा यहाँ यति थियो, यो सफा देखेकै थिएन। ल मजा आयो, आफू जन्मेको गाउँमा आइपुग्यो, एकदम एकदम रमाइलो लाग्यो यहाँ। यो चाहिँ नि मेमोरी भइरहेछ। यहाँ पुरा ढुङ्गा छापेको थियो, बाटो साँघुरो थियो, यहाँ पुरा पहिरो थियो। अहिले चाहिँ यहाँ पुरा यो बाटो फराकिलो गराएछ, पहिरो पनि सानो देखेछ। ल आज चाहिँ नि यहाँ घुम्ने मौका पाइयो। ल ल हाम्रो परिवारहरू यहाँ घुम्ने ल ल आउनु आउनु, यहाँ सानो बाटो थियो क्या पहिला यो। दाइ, यहाँ सानो बाटो थियो, पुरा पहिरो थियो यहाँ तल। अनि यहाँ फेरि छाप छाप ढुङ्गा हालेको थियो। ओ त्यो हाम्रो घर हो, ऊ त्यो यो घर ठ्याक्कै म जन्मेको ठाउँ रहेछ। यस्तो एकदमै खुसी लाग्यो यहाँ चाहिँ नि हामीले भिजिट गर्ने मौका पाइयो। यो ठ्याक्कै यो हामीले देखेको घर हाम्रो घर हो, यो हाम्रो घर हो। तर बाबाले ठुलबाले धर्मराज दाइले बेच्नुभएको। ल गाइस, हामी ठ्याक्कै म जन्मेको घर हो यो। यो हाम्रो बाबाले ठुलोबाबाले बनाउनु भएको घर हो यो। यति राम्रो आफू जन्मेको घरमा आउनु पाइयो, बहुत खुसी लाग्यो। यो चाहिँ नि धनसार हो अरे, हामी सानसानो। यो चाहिँ नि हाम्रो लिम्बर दाईको घर हो। हाम्रो कान्छी इन्डिया जन्मिएको रे। यता तल को को थियो अरे? छोक्रे बाजे। यो हाम्रै मिदुनहरूको घर हो यो। यहाँ मिदुनहरूको घर, यो हाम्रो नि मिदुनहरूको घर हो। पछि सारो घर थियो। यहाँ यता तल, यता तल दाइ तल कति जाने अरे? अनि यो हाम्रो माइला मामाको जग्गा थियो नि यो। यो घर हेर्नु नि, कस्तो मान्यको ठाउँ थियो नि बाबा है। जमानाको हामी यहाँ कति पाहाडहरू आउँदाखेरि ल जाम जाम माथि जाम माथि, अब जाम जाम दाइ माथि। पछाडि अर्को तल जाने बाटो छ कि सिउनको? जाम दाइ जाम, आउनु कता यताबाट यताबाट सानी, ओ सानी, ओ आऊ। एकदम ठुलो थियो नि यो बेलामा, त्यो बेलामा हाम्रो घर यो। धर्मराज दाइले ए यो यहाँ को छ दाइ अहिले? दाइ यो को छ यसमा अहिले? ल जाम जाम जाम। यो चाहिँ नि नयाँ सिङ्गापुर लाहुरे घर हो यो। ल जाम जाम जाम। एक घर, दुई घर, तिन घर, यो लगातार मिथुनहरू थियो के छ नि। यो मिथुनहरूको घर, मिथुनहरूको घर। यो चाहिँ नि नयाँ घर बनेर पहिलो। यही हो त्यो भने मामालाई थाहा, अलिक कान्छो हो नि त। नै यो बाटो कस्तो थियो है, पुरा ढुङ्गै ढुङ्गा थियो नि। ढुङ्गै ढुङ्गा। ए ल है,
होइन, यतातिर बरन्डा।
यो बरन्डा थियो त नि यो मामा, यो हाम्रो दुधु बाजे घर हो यो। यो दुधु बाजे घर हो यो ठ्याक्कै। यहाँ कति दुध खान माइजू नमस्कार। हजुर उहाँ माइजू। ए यहाँ कति दुध खान आउँथ्यो बजै हुँदाखेरि भन्नु।
हो होइन नि? ल यतापट्टि यो अर्को दुई फ्ल्याट थियो नि यो घर, यतापट्टि घरै थिएन पहिला। बाबु तिमी कहिले आएको? तिमी कहिले आएको? नमस्ते। ए नाम मिजाराले। नमस्ते। ए 30 वर्ष रागा, 30 वर्ष। यो हाम्रो बजे घर हो के, दुधु बजे घर। म सानो बच्चामा यहाँ कति खेल्न आउँथेँ। ल ल खुसी लाग्यो। इलङ पाइलीले नि त पहिला। अँ इसिम चाहिँ मैले ख्याल मजा नि। ए इसिम चाहिँ ढुँडा खास चाले। इलङ काट धनसरले नि काटिलङ। आगन कुडी कराङ ले त मार्छ था। ए ल ल एकदम खुसी लाग्यो आफ्नो जन्म घरमा आउन पाइयो। ल गाई यो ठाउँको नाम के अरे दाइ? दाइ बारथानको चौपाटीमा छौँ। राम्रो बच्चाको जमाना याद आयो, एकदम रमाइलो लाग्यो। हामी पहिला यहीँ बच्चामा खेल्न आउँथ्यो। यो सिउन गाउँको टुर गर्दैछौँ हामी। आज प्रथम कार भयो, मिठो थियो एकदम राम्रो पाइन्छ।
ए हामी चाहिँ यता माथि चौपाटीमा छौँ।
बार्थान बार्थान बार्थान। ल जाऊँ जाऊँ जाऊँ, तल जाऊँ के दाइ, भयो कि जाऊँ तल जाऊँ।
अहिले ठ्याक्कै सिउनमा हामी यहाँ पञ्चबली मनाउन आएको। पञ्चबलीमा यस्तो भुइँमा बसेर मजाले गाउँको जस्तो याद आयो, एकदम मजा आयो। उता भान्सा चल्दैछ, हामीसँग आएको सबै ग्रुप हामीसँगै यो ग्रुपको।
कसलाई हाने के?
ए यो एक घन्टा एउटा मात्र, एउटा मात्र यो ल माइला अलि अलि
फुट्ला फुट्ला।
कसरी बाबा मलाई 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 ल कानी
ल भन्छ
अहिले अहिले खान्न क्षमा।
क्या उसलाई।
हेर्नुहोस् होला, क्षमाले आफैले सर्भिङ गर्दै हुनुहुन्छ बिचरा, आफैले काम गर्नुभएको छ, स्पेसल हेर्नु भएको छ हामीलाई। अहिले अहिले ल गाइज, अब हामी यहाँ निस्किन लागेको। यहाँ चाहिँ नि अन्तिम अन्तिममा यहाँ पुरा पञ्चबलीको प्रसाद खानको लागि जो निम्ताएर आउनुभएको छ, यो पुरा कति रमाइलोसँग यो पुरानो याद आयो। ल ल ए पाहुनाहरू यसरी बसेर खानु लाउनु भएको छ। यो चाहिँ गाउँमा यस्तै हुन्छ, सरर बसेर पुरा दुईतिर बसेर मजाले आफ्नो निम्तो खान आउनुभएको छ। अनि यहाँ टिका लाउने चलन पनि रहेछ। ल ल टिका लाउने अनि आफ्नो सक्दो सहयोग दिनुहुने। अनि ठ्याक्क त पारी हिमाल देखिन्छ, बडा मजाको ठाउँ छ यहाँ। यसरी यसरी ठ्याक्क हाम्रो डिल्डममा आउने यहाँ पुरा लाग्दै हुनुहुन्छ। यहाँ गीता यो ठ्याक्क क्षमा घर, यो पाहुना घर रहेछ। यो ठ्याक्क यो तिन तले घर होला। यो हाम्रो दुर्गाबहादुर बाजे घर हो, राणा परिवारको। अब हामी गाडीलाई बोलाएर हामीले नास्ता पानी गरियो, खाना खाइयो, नास्ता पानी गरियो। खाना खाएपछि अब गाडीलाई बोलाएर हामी जो रिजर्भ गरेको गाडी छ लिएर हामी अब तलतिर घरतिर लाग्नेछौँ। हो पारी बाजाहरू हुनुहुन्छ। ल पुरानो गाउँ 30 वर्षमा आयो यार गाउँमा, आफ्नो गाउँमा। ल